यातायातको सुविधा भएन भने ग्रामीण भेगको उत्पादनले बजार पाउँदैन। कुहाएर फाल्नुपर्छ, माटो र मल बन्छ लाखौंको लगानी। पश्चिम मकवानपुरको राक्सीराङको बोटबारी गाउँ विकट छ। गाउँको उत्पादन बिक्री हुन्न कि भन्ने युवालाई डर छ। त्यसैले ऋण खोजेर विदेश जाने चलन बढ्दो छ। तर मलेसिया पुगेर फर्किएका युवाले सुरु गरेका छन् लोकल कुखुरा पालन। नमुनाका रूपमा सुरु गरिएको कुखुरा पालन सफल देखिएको छ। हरेक 3 महिनामा 200 लोकल कुखुरा मात्र पाल्ने हो भने पनि लाखौंको कमाई हुने रहेछ आफ्नै घर आँगनमा। हेरौँ यो सामग्री। 3 नम्बर प्रदेशको राजधानी रहेको मकवानपुर जिल्ला, मकवानपुरको पनि पश्चिमी भेग, त्यसमा पनि आदिवासी जनजाति भएको भूगोल राक्सीराङ। मनहरी बजारबाट मनहरी खोला हुँदै पुगिने विकट गाउँ राक्सीराङ। रोजगारीको अभावमा ज्यालादारी मजदुरी गर्न युवा पुस्ता कोही सहर पस्छन्, कोही ऋण काटेर विदेश पुग्छन्। अनेक हन्डर खान्छन्, गाउँ फर्कन्छन्। गाउँमा फेरि विकल्प नभएपछि उही नियति दोहोरिन्छ। युवा पुस्तालाई गाउँमै रोजगारी अवसर कहिले होला? तर अब समय बदलिएको छ। सधैँ निराशा मात्र छैन, गाउँमा विकल्प पनि भेटिएका छन्। लामो समय विदेशमा काम गरेका युवाले स्वदेश फर्केर व्यावसायिक रूपमा स्थानीय जातका कुखुरा पालन गर्दा सफलता पाएका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 5 बोटबारीमा स्थानीय मानबहादुर थिङ, उनका दाजु वीरबहादुर थिङ र अर्का युवा विजय थिङ मिलेर लोकल कुखुरा पालन सुरु भएको छ। साउनदेखि सुरु भएको लोकल व्यावसायिक कुखुरा पालनबाट उत्साहित भएका यी युवाले यसैलाई निरन्तरता दिने तयारी गरेका छन्। वैदेशिक रोजगारीका क्रममा 6 वर्ष मलेसिया बसेर आएका मानबहादुर थिङले पहिलेदेखि नै देखेको सपना साकार हुन लागेको सुनाए।
पहिला चाहिँ यही व्यवसाय भनेर चाहिँ गरेको थिएन होइन। पहिला त म त्यही विदेशी भूमितिर नै गइयो, दुःख पाइयो, आइयो होइन। अनि पछि आएर चाहिँ यसो शान्तिनो काम गर्नुभन्दा अब यसरी नै बरु कृषि व्यवसायतिर लागौँ कि भन्ने तरकारले चाहिँ अहिले चाहिँ यो व्यवसायमा सुरु गर्न थाल्यो हो।
थिङले वैदेशिक रोजगारीमा रहँदादेखि नै नेपाल फर्केर लोकल कुखुरा पाल्न सके स्वदेशमै आम्दानी र रोजगारी हुन सक्ने सोचेका थिए। दाजु वीरबहादुर पनि लामो समय मलेसिया बसेर फर्केका हुन्। नेपाल फर्किसकेपछि ट्र्याक्टर, टाटा सुमो लगायत यातायातका साधन किनेर व्यवसायी बन्न खोज्दा समेत असफल भएपछि गाउँ फर्केर लोकल कुखुरा पाल्न सुरु गरिएको मानबहादुरले बताए। भक्तपुर पुगेर कुखुराका चल्ला ल्याइएको र टेलिभिजनमा कार्यक्रम हेरेर कुखुरा पाल्न सुरु गरिएको मानबहादुर सुनाउँछन्।
सुरुमा चाहिँ मैले 1000वटा राखेको हो होइन। अहिले चाहिँ लगभग त्यही होला 800 समथिङ। मैले कुनै तालिम सालिम यताउति लिएर गरेको चाहिँ होइन। यो कृषि कार्यक्रम नेपाल टेलिभिजनबाट चाहिँ यो दाङ जिल्लाको एउटा खोर फार्मको चाहिँ ऊ हेर्दा नेपाल टेलिभिजनबाट हेरेर चाहिँ मैले अलिकति यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति जानकारी लिएको हो।
बोटबारीमा ब्रदर्स पोल्ट्री फार्म दर्ता गरेर उनीहरूले लोकल कुखुरा पालिरहेका छन्। फार्ममा साउन महिनामा उनीहरूले 1000 कुखुराको चल्ला राखेका थिए। बलियो खोर बनाएर चल्ला राखेका उनीहरूले एकैपटक ठूलो परिमाणमा काम गर्नाले समस्या पनि बिहोरे। 200 जति चल्ला त मरेरै सकिए। अहिले 800 जति कुखुरा उनीहरूको खोरमा छ। खोरसँगै 5 कट्ठा खाली जग्गामा कुखुरा चर्ने व्यवस्था मिलाइएको छ।
अब फाइदा भनेको यस्तो सर, अब के किनभने अब लोकल कुखुरा भनेको अहिले अब भन्ने नै हो भने अब लोभै भइसकेको छ होइन। अब खासै व्यवस्थित तालले कहीँ पनि पालेको पनि छैन, त्यही फाटोफुटो एउटा दुईवटा पालेको छ। आफूले चाहेको खण्डमा एउटा आज लोकल खाऊँ न भन्ने मोडमा पनि खानु पाएको छैन। त्यो भएको कारणले चाहिँ न यो व्यवसायमा केही होला कि भन्ने चाहिँ मेरो आशा हो। बजारको अब खासै समस्या चाहिँ हुनु नपर्ने हो।
तालिम बिनै कुखुरा पालन सुरु गरेका मानबहादुर, वीरबहादुर र विजय लोकल कुखुराबाट राम्रो आम्दानी लिन सकिने कल्पनामा छन्। उनीहरूको हिसाब अनुसार 9 लाख रुपैयाँमा ठूलो खोर निर्माण गरिएको हो। दाना, औषधि लगायत अन्य खर्च समेत गर्दा 15,50,000 रुपैयाँ खर्च भइसकेको छ।
अहिले उनीहरूसँग रहेको 800 कुखुरामध्ये अधिकांश भाले 2 किलोग्रामभन्दा बढी भइसकेका छन् भने पोथी 1.5 किलोभन्दा बढी छ। सालाखाला 13 क्विन्टल कुखुरा खोरमा छन्। घरबाटै प्रति केजी 650 रुपैयाँका दरले लोकल कुखुरा बिक्री भइरहेको छ।
यो अब मैले दुई तीनचोटि बुझ्दै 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 गर्दाखेरि त्यो काठमाडौँको एउटा गोठाटार भन्ने ठाउँमा, यो भक्तपुर जिल्ला पर्दो रहेछ, त्यहाँ चाहिँ त्यो पनि हाम्रै यस्तै पहाडी जिल्ला जस्तो, पहाडी ठाउँ जस्तै त्यस्तो ठाउँमा चाहिँ मैले युट्युबबाट हेरेर होइन, युट्युबमा चाहिँ मैले हेरेर त्यहाँबाट चाहिँ हो कि होइन भनेर गएर बुझेर आफै त्यहाँ त्यो फार्मसम्म गएर बुझेर चाहिँ अनि ए हो रहेछ भन्ने कुरो चाहिँ मलाई लागेर अनि लिएर आएको छ।
हिसाब गर्दा आजभोलि नै सबै कुखुरा बेच्ने हो भने पनि 8 लाख रुपैयाँभन्दा बढी रकम प्राप्त हुन्छ। खोर निर्माणको लगानी उठाएर अरू थप आम्दानी गर्ने तर्खर छ थिङ दाजुभाइको। भक्तपुरको गोठाटार पुगेर उनीहरूले लोकल चल्ला ल्याएका हुन्। एक दिने चल्लाको 90 रुपैयाँमा खरिद गरी ल्याएका उनीहरूलाई अहिले कुखुरा ठुलो भएपछि पाल्न समस्या परेको छ। एकै दिन 1 क्विन्टल मकै आहारामा खपत भइरहेको भन्दै उनीहरूले ठुला भएका भाले कुखुरा बेच्ने योजना बनाएका छन्। हरेक 3 महिनाको फरकमा 200 का दरले चल्ला हाल्ने हो भने राम्रो आम्दानी हुने रहेछ भन्छन् थिङ।
अब कति दुःख गर्ने हेर्नुहोस् है, अब परिश्रम गर्ने मात्रै हो, केही ऊ छैन, उपलब्धि छैन, सबै विदेशीले त्यो चुस्ने मात्रै हो, हाम्रो रगत पसिना शक्ति भइन्जेलसम्म चुस्ने हो, भोलि फाल्ने हाम्रै देशमै हो। भोलि कामै नलाग्ने भइसकेर यहाँ हामीले पनि गर्ने केही पनि गर्न नसक्ने अवस्था देखियो। बरु त्योभन्दा आफ्नै देशमा चाहिँ यसो केही काम गर्नु पायो भने भोलि केही त्यस्तो समस्या नपर्ला कि भन्ने चाहिँ लागेको हो। खै त्यसमा पनि यस्तो भयो, अब सरकारले पनि अब कृषि क्षेत्रतिर यति 60-70% चाहिँ लगानी गरिदिने रे, हेरिदिने भन्ने कुरो चाहिँ सुनेको थियो होइन कतै समय उसमा, तर त्यो उहाँहरूको त्यो अब गफै मात्रै हो कि गर्नेलाई केही पनि त्यो पाइरहेको पनि अहिले अवस्था छैन।
लोकल कुखुरा नमुना हुँदै गएपछि राक्सीराङ गाउँपालिकाले पनि चासो दिएको छ। कुखुरा पालनबाट स्थानीय तहमै रोजगारी सिर्जना हुन सक्ने देखिएको छ। युवा पुस्ताले चाहे भने आर्थिक सामाजिक पाटोमा रूपान्तरण परको विषय होइन। राक्सीराङ गाउँपालिकाले विदेशबाट फर्केका युवाको उच्च मूल्याङ्कन गरी आवश्यक सहयोग गर्ने जनाएको छ। सबैभन्दा ठुलो कुरो विकट गाउँमा सुरु गरिएको एउटा सपना साकार हुँदा अरू धेरै युवालाई पनि यस्तै काम गर्न उत्प्रेरणा मिलेको छ। मकवानपुरबाट शिवकुमार काशीको रिपोर्ट। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छ। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी दार्शनिक थोमस पेनले भनेका छन्, मान्छे त्यतिखेर सफल हुन्छ जब ऊ समस्यालाई मुस्कानभित्र लुकाउँछ, दुःख र समस्यालाई शक्तिमा बदल्छ अनि निडर र बहादुर भएर सिङ्गो दुनियाँ जित्ने अठोटसहित दौडिन्छ। नमस्कार।